नमस्कार, स्वागत छ दर्शकवृन्द कार्यक्रम समय सन्दर्भमा। समय सन्दर्भको साथमा म सुषमा छु। आज शनिबार हो। शनिबारको बसाइमा हामी विशेष मनोरञ्जनको विषयवस्तुलाई जोड्ने गर्छौँ र आज हामी गीत सङ्गीतकै विषयमा केन्द्रित हुनेछौँ। एउटा नयाँ भिडियो पनि रिलिज भएको छ अल्कोहलिक लभ भनेर, र यो भिडियोको विषयमा जोड्नेछौँ। सँगसँगै यसै गीतका गायक सीताराम पोखरेलको साङ्गीतिक यात्रा अनि अब उहाँ चाँडै आफ्नो नयाँ एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ, आफ्नो सातौँ एल्बमको रूपमा। यो एल्बमको विषयमा पनि आज कार्यक्रम समय सन्दर्भमा हामी केन्द्रित हुनेछौँ। सबैभन्दा पहिला म कार्यक्रममा गायक सीताराम पोखरेललाई स्वागत गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा। दाइ, आरामै हुनुहुन्छ?
धन्यवाद सुषमाजी। सबै राम्रो छ।
तपाईँलाई देख्ने बित्तिकै तपाईँको गीत याद आइहाल्यो मलाई, तपाईँले रिसेन्ट रिलिज गर्नुभएको अल्कोहलिक लभ भनेर होइन।
हजुर,
लभको अब भिन्दै भिन्दै परिभाषाहरू हुन्छ, मायालाई आफ्नो तरिकाले परिभाषा गरिन्छ। दाइले ठ्याक्कै अल्कोहलिक लभ भनिदिनु भयो, यो कस्तो खालको माया हो यो?
यो चाहिँ अल्कोहलिक लभ भन्ने चाहिँ कस्तो भने अल्कोहल जुन खान्छन् नि, जुन मान्छेहरूले अहिले अल्कोहल खान्छन् है, त्यो खाएपछि त्यसपछिको लभ जस्तो त्यही टाइपको क्या नसा, मतलब अल्कोहलको जस्तो नसा लाग्छ नि त्यस्तै किसिमको लभको नसा हो क्या यो।
नसा भनौँ न होइन?
त्यस कारणले अल्कोहलिक लभ भनेर अल्कोहल खाएर लभ गर्ने भन्ने होइन कि अल्कोहल खाएर लभ गरे जस्तै किसिमको नसालु लभ हो भनेर
यस्तो हुन्छ नि, मायामा धोका पाएपछि फेरि पछि अल्कोहल खानुपर्ने अवस्था पनि आउँछ।
हो। त्यो हामी नेपालीलाई त अब भनौँ न, अब पाएपछि पनि खुसी भएर अल्कोहलै खान्छन् फेरि है। तर यसमा चाहिँ यो गीतमा चाहिँ अल्कोहल नखानु है, यो धोका पनि हुन्छ होइन भन्ने कुराहरू मैले प्रस्तुत गरेको छु यसमा।
हजुर, गजबको भिडियो पनि बनाउनु भएको छ।
राम्रो छ, राम्रो छ भिडियो।
हजुर, जस्तो तपाईँले जहिले पनि आफ्नो गीत रिलिज गर्नुहुन्छ, नयाँ भिडियो आउनुहुन्छ, केही फरक रूपमा विभिन्न एक्ट्रेसहरूसँग पनि तपाईँ आफैले पनि एक्ट गरिराख्नु भएको हुन्छ होइन?
हजुर
के हुन्छ भन्ने एउटा क्युरियोसिटी हुन्छ दर्शक श्रोताहरूलाई होइन?
हो।
तपाईँको भिडियोमा यो पटक भिडियो गर्दै गर्दाको अनुभव कसरी कस्तो बन्यो, आफूले हेर्दा कस्तो फिल भयो यहाँलाई?
अब यो जस्तो यहाँले भन्नुभएको सही कुरा हो। मैले अब भिडियो बनाउँदाखेरि पनि नि अब विचारै गर्नुपर्छ क्या। अब जस्तो पाए त्यस्तै भिडियो राम्रो भएन भने फेरि जुन किसिमको मेरो अहिले राम्रो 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 हुँदै आइरहेछ, योभन्दा अगाडि स्वार्थ तिम्रो रहुन्जेल भन्ने पनि अनुषाजी हुनुहुन्थ्यो होइन, सुभाष पराजुली हुनुहुन्थ्यो, जनकदीप पराजुलीले डाइरेक्सन गर्नुभएको, त्यो पनि एकदमै एउटा चाहिँ मतलब भनौँ न फिल्म टाइपको क्या, सर्ट मुभी जस्तो थियो क्या, स्टोरी बोकेको छ, पुरा स्टोरी बोकेको।
एउटा स्टोरी बोकेको भिडियो।
त्यो हेरेपछि यहाँले हेर्नुभएको छ भने हेरेपछि चाहिँ फेरि त्यो हेरिराख्ने मन लाग्ने खालको चाहिँ स्टोरी नै छ। अनि त्यस्तो भएकोले अब यसलाई चाहिँ अलिकति अलि डान्स बिटमा चाहिँ गीत रोजेर मैले अनि यो अलि डान्स बिटकै बनाएको हुँ। र यसमा चाहिँ भनौँ न अब रुबी राणा, सुमी खड्काहरूदेखि लिएर अब 16-17 जना एक्टर्सहरू पछि अब अहिले को जल्दो बल्दो अहिले जे भए पनि अलिकति चल्ने राम्रो एक्ट गर्ने प्रियङ्का कार्कीजीलाई यसमा मैले लिएको छु।
हजुर, खर्च पनि गर्नुहुन्छ भिडियो बनाउँदा खुलेरै?
होइन, खर्च त अब होइन, अलिअलि भिडियोमा खर्च त हुन्छ होइन, तर जस्तो मान्छेले जुन किसिमले सोचेको हुन्छ त्यो किसिम, जस्तो डाइरेक्टर नि, डाइरेक्टरमै भर पर्छ खर्चहरू भन्ने कुरा, यो हामीले गर्ने होइन। अब म चिनेको जस्तो जनकजीले कति खर्च लाग्थ्यो होला उहाँले मिनिमाइज गरेर गर्नुभयो होइन। अहिले सुब्रत राज आचार्यजीले गर्नुभएको यो भाइ हो, 20 वर्ष उसले मलाई 10 वर्ष 11 वर्षदेखि चिन्दादेखि दाइ म्युजिक भिडियो बनाउँछु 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 भन्दा भन्दै अहिले 20 वर्षमा बल्ल चाहिँ उहाँको एउटा अब अहिले पालो आयो भनौँ न, उहाँले पनि खुसी पनि हुनुभयो, 20 वर्षमा बनाउनु पाएँ
हजुर, भनेपछि सङ्गीतमा रमाउँदा आफू पनि खुसी हुने अनि आफूसँग सहकार्य गर्नेहरूलाई पनि खुसी पार्नुहुन्छ सीताराम पोखरेलले।
होइन। अनि भनेपछि होइन अहिले पनि सुब्रतजीको अलिअलि छ नि, यसो अलिअलि राम्रो बनाउँदै हुनुहुन्छ, राम्रै छ उहाँको, अहिले फिल्म पनि बनाउनु भयो होइन। त्यस कारणले अलि चल्ती फल्ती अलि जान्ने हुनु पऱ्यो नि त। अनि उहाँले पनि धेरै मिनिमाइज गरिदिनु भयो क्या। अनि र अब मलाई भिडियो बनाउँदा सुरु सुरुमा त अब के के भयो मलाई थाहा छैन है, अब त म सबै निकाल्छु नि त होइन, टेक्निसियनलाई कति के अब सबै थाहा भइसक्यो, कसरी सबै थाहा भइसक्यो।
आफैलाई पनि थाहा भयो के कुरामा कसरी खर्च गर्नुपर्छ भन्ने कुरा।
त्यस कारणले बढी खर्च र कम खर्च भन्ने यसमा हुँदैन। म सेटिस्फाई भएपछि त्यो खर्च केही होइन भन्ने मलाई लाग्छ।
एउटा ट्रेन्ड छ क्या अहिले पछिल्लो समय, जब कलाकारले कुनै पनि नयाँ गीत ल्याउनुहुन्छ भने उहाँहरूले विशेष टार्गेट स्टेजलाई गर्नुहुन्छ होइन, पब्लिकसँग जाने अनि उहाँहरूलाई उफार्ने नचाउने, यो ट्रेन्ड अहिले चलिरहेको छ।
सही कुरा
तर तपाईँका गीतहरू पहिलेदेखि नै त्यस्तै नाच्ने खालकै छन् होइन?
हो, मेरो पहिलेदेखि नै छन्, मैले त्यो किसिमको पनि गरेको छु। होस् आज छैन, तिमी आऊ मेरो नजिक आदि इत्यादि होइन। अनि त्यो मैले अब आँखाको नानी हो मैले लेखेको थिएँ होइन। त्यसपछि पछि स्टेजकै लागि भनेर music.com रिक्वेस्टमै मैले एउटा रिमिक्स गरेर आफै गाएँ होइन।
आफूले गाउनुभयो।
अनि यस्तो यस्तो पनि चाहिने रहेछ।
त्यो पछुतो भए त होइन नि है, अरूलाई मैले गाउन दिएँ मेरो गीत त गजब हिट हुने रहेछ भनेर त्यो आफैले गाउँ गाउँ भएको त होइन यहाँलाई त्यति बेला भयो?
होइन पश्चाताप त भयो पछि त भयो, किनभने हाम्रो हरिश माध्यमाजी चाहिँ अब हाम्रो The टाइरस ग्रुपको बेस गिटारिस्ट हो क्या, म त भोकलिस्टै हो होइन।
गाउनुभएको थियो हजुर।
उहाँ चाहिँ अब 36-37 सालको कुरा हो, अहिलेको होइन नि फेरि। अनि अब बेस गिटारिस्टले मैले लेखेको गीत यसो गिटारमा यसो हेर्दाखेरि अनि दाइ यो त म गाउनु पऱ्यो भनेपछि अनि त्यो भूपेन्द्र रायमाझीजीले पनि गाउँछ भने छोडिदियो नि त यार भने, अब त्यो के चाहिँ होला जस्तो लाग्थ्यो होइन। त्यतिखेर त केही खासै लाग्दैन थियो। पछि चाहिँ रेकर्ड गरेपछि एकदम राम्रो भयो रेडियोमा होइन, राम्रो भयो। अनि पछि हेर गएको हुने रहेछ जस्तो लाग्यो, तर उहाँले गाएर हिट भए पनि आखिर गीत मेरै थियो। र पछि मैले रिमेक गर्दाखेरि पनि मैले राम्रो रेस्पोन्स पाएँ।
त्यसको रेस्पोन्स चाहिँ कस्तो पाउनुभयो? एकदम पोजिटिभ पाउनुभयो कि अहिले मैले सोधे जस्तै एकदम राम्रो भएर छटपटी भएर सीताराम पोखरेलले गायो फेरि आफूले गीत भन्ने खालको रेस्पोन्स आयो कि कस्तो पाउनुभयो त्यो चाहिँ?
होइन राम्रो, त्यस्तो पोजिटिभै छ, त्यस्तो केही छैन, रेस्पोन्स राम्रो आयो होइन। जसले गाए पनि आखिर गीत मेरै भएकोले खासै मलाई त्यस्तो भएन। सुरु सुरुमा भएको थियो, अहिले त अब नर्मलमा गइसक्यो, अब अरू अरू आफ्नो आइसक्यो होइन, त्यही भएर केही छैन।
हजुर। अब फेरि यही अल्कोहलिक लभकै कुरा गरौँ। यसमा तपाईँले आफूसँग पार्टनर पनि राख्नु भएको छ गीत गाउनुको लागि, यो चाहिँ कस्तो हो?
मिना निरौला
यो चाहिँ भनौँ उहाँ पनि एकदम अहिले पछिल्लो समय आइटम गीतहरू गाउनको लागि अझ बढी चर्चामा पनि हुनुहुन्छ मिना निरौला होइन?
हो, चर्चामा एकदम हो।
यो कम्बिनेसन चाहिँ कसरी बन्यो यहाँहरू दुईजनाको?
यो पनि हाम्रो राहुलजीले चाहिँ एक दुईजना अरू अरू गायिकाहरूलाई पनि रिकमेन्ड गर्नुभएको थियो, किनभने डुएट गीत भएकोले गर्नुभएको थियो। अनि यसो सोचेँ अब त्यो स्वर पनि हेर्नु पऱ्यो नि त, अनि कसैको अब उहाँले गरेकोमा कसैको लोकगीतलाई सुहाउने खालको स्वर थियो होइन, कसैलाई चाहिँ आधुनिकलाई सुहाउने स्वर थियो। अनि मैले मिना निरौलाजीलाई नै राखौँ भनेर भनेको, उहाँले पनि एकैपल्टमा ओके गर्नुभयो। अनि हामीले गीत रेकर्ड गऱ्यौँ, एकदम राम्रो भयो। राहुलजीको सङ्गीत पनि एकदम उत्कृष्टै भयो।
हजुर,
अनि उहाँले पनि मेरो म्युजिकमा मैले एकदम ठुलो अपेक्षा गरेको छु है दाइ भनेर भन्नुभयो, र उहाँले भने जस्तै हामीले गायौँ र त्यही अनुसारको म्युजिक भिडियो पनि बन्यो। अब भनौँ न अस्ति हिजो 3 दिन जति भयो, अब गीतमा अहिलेसम्म 60,000 जति भ्युवर्स भयो होला है।
राम्रो रेस्पोन्स पाइराख्नु भएको छ।
राम्रो रेस्पोन्स छ, सबैले राम्रो भन्नुभएको छ। अरूभन्दा पनि क्याचेबल क्या, अल्कोहलिक लभ है। मैले माया प्रेमका 10वटा गीतहरू मैले हेरेर मैले छानेको गीत हो यो। ललिता कुँवरजीले लेख्नुभएको, एकदम राम्रो लाग्यो मलाई यो गीत।
हजुर, अब अलिकति गाएर पनि सुनाइदिनुपर्छ अहिले यो गीत यहाँले।
त्यो चाहिँ अब भनौँ अल्कोहलिक लभ भनेर छ है। तिम्रो अल्कोहलिक लभ मोहनी रूपैको बटरले मार्छौ अर नजरको कटरले, मोहनी रूपैको बटरले मार्छौ अर नजरको कटरले, नभ्याउँदैमा नशा लाग्ने पिएपछि दशा लाग्ने, तिम्रो अल्कोहलिक लभ, तिम्रो अल्कोहलिक लभ। यो हो क्या। त्यसको
हजुर, माया नगरी पनि भएन, गरेपछि पनि त्यसले पनि दुःखै दिन्छ।
दशा पिएपछि त दशा लाग्छ है भन्ने कुरा, त्यस कारणले मान्छे भर्सक नपियो भन्ने खालको कुरा हो।
भनेपछि यो मेसेज ओरिएन्टेड पनि हो लभ सङ सँगसँगै।
सँगसँगै एकदम हो।
हजुर, अब नयाँ एल्बमको पनि तयारीमा हुनुहुन्छ, यही गीतहरू पनि तपाईँ समावेश गर्नुहुन्छ होला। अघि पनि एउटा स्वार्थ बोलको गीतको तपाईँले कुरा गर्नुभएको थियो होइन?
हो हो हो।
कतिवटा गीत निकालेर कहिले आउँछ तपाईँको नयाँ एल्बम चाहिँ?
अब अहिले राहुलजीकोमा दुईवटा भयो, अनि कमल खत्रीजीले एउटा गर्नुभएको छ, अनि अब अहिले चाहिँ फेरि सञ्जय हमाल भाइले त्यसको चाहिँ नि कम्पोज गर्दैछ। भनेपछि अब महिना दिन एक डेढ दुई महिना भनौँ, जेठभित्रमा आउँछ।
भनेपछि अब नयाँ वर्ष सँगसँगै नयाँ एल्बम लिएर आउँदै हुनुहुन्छ।
6वटा सँगसँगै हजुर ल्याउनु पऱ्यो।
हजुर,
कस्तो यो पनि नसा रहेछ क्या, यो ड्रग्स खाएको जस्तो नसा हुँदो रहेछ क्या यसमा। अब एउटा अर्कोको कुनै भिडियो देख्यो, अर्कोको नयाँ गाना सुन्यो भने अब आफू पनि अब कहिले गरौँ, अब यो गर्नु पऱ्यो भन्ने किसिमको चाहिँ आउने।
अब मैले कहिले गर्ने होला जस्तो?
अब एल्बम 6वटा एल्बम भयो, अब यसो एउटा दुईवटा गीत रेकर्ड गर्दा गर्दै 5वटा भइसक्यो होइन। अब यसको त किन एल्बम ननिकाल्ने, 7वटा हुन्छ एल्बम भन्ने यस्तो किसिमको क्या यो एउटा साङ्गीतिक नसा भन्छ यसलाई।
तपाईँलाई नसा त लाग्यो, तर अहिले पछिल्लो समय तपाईँलाई लागेको नसा जस्तो एल्बम निक्लेपछि त्यो एल्बम बिक्री हुने अवस्था छैन, के गर्ने भन्ने लाग्दैन? लगानी त गर्नुपर्छ एल्बमको लागि।
एकदम त्यो त हो है, यहाँले भनेको कुरा ठिक हो। अब यहाँ चाहिँ किनभने एल्बम बिक्री होला, एल्बमबाट मैले गीत गाएर त्यसको रिटर्न मलाई पैसा आउला भनेर मैले यसमा लगानी गरेको होइन, किनभने मैले यसलाई निरन्तरता दिएको हो है। मैले चाहिँ 2044 सालदेखि नेपाल रेडियोको पहिलो गीत रेकर्ड गर्दा, त्योभन्दा पहिला त म गीत गाउँथेँ गाउँथेँ, तर औपचारिक भन्नुपर्दा त्यसैलाई मान्नुपर्छ। अनि त्यस पछाडि नै मैले निरन्तरता दिइरहेको छु होइन। भनेपछि अब यसलाई चाहिँ तपाईँले भने जस्तो यसबाट रिटर्न नहुने भयो भने हामीले छोडिदिउँ, यो त व्यापार जस्तो भयो क्या, रिटर्न आउला र नाफा होला भन्ने भएपछि व्यापार भयो, त्यो व्यापार नगरेको होइन। तर निरन्तरता अब भनौँ न, अब मैले 1 वर्ष 1.5 वर्षसम्म केही मेरो नयाँ केही क्रिएसन आएन भने अनि श्रोता दर्शक महानुभावहरू फ्यान्सहरूले चाहिँ ए सीताराम दाई खोइ तपाईँको खोइ केही छैन त यार, 1 वर्ष भइसक्यो 2 वर्ष भइसक्यो, तेरो खोइ नयाँ आएन भन्ने किसिमको एउटा जहाँ भेट्दा पनि आउँछ होइन। अनि त्यस कारणले अहिले अब अल्कोहलिक लभ आएपछि अब सबजना त्यसमा लाग्नु भएको छ, अनि आयो भने चाहिँ त्यस कारण निरन्तरता हो।
चुपचाप आयो आयो आयो।
फेरि सङ्गीतबाट हरायो कि भन्ने पनि हुन्छ, ए म हराएको छैन है, म सङ्गीतमा लागेको छु भन्नको लागि पनि हो। यस्तै कुराहरू छन्, ठिकै छ,
अब 3 दशक बढी भयो नि त तपाईँले 44 सालको कुरा गर्दा होइन, 3 दशकको यो अवधिमा तपाईँले त अहिले बल्ल सातौँ एल्बम निकाल्दै हुनुहुन्छ, ग्याप त धेरै धेरै राख्नु भएको छ।
भइसक्यो नि एकदम। यो हो है। अब म त अब एउटा जागिरे प्रवृत्तिको मान्छे, जागिर खान्थेँ होइन। आयल निगममा जागिर हुँदाखेरि म अब विराटनगर, भैरवा, नेपालगञ्ज अब सबैतिर, अम्लेगञ्ज सबैतिर जाँदाखेरि यो टाइमले भ्याएन क्या मलाई। अब एल्बम निकाल्नलाई अलिक टाइमले दिएन होइन। अनि त्यस पछाडि 58 सालभन्दा अगाडि यस्तो एल्बम निकाल्ने खासै थिएन क्या, गीत रेकर्ड मात्रै हुन्थ्यो, रेडियोमा गीत बज्थ्यो, कम्पिटिसन थिएन, केही थिएन होइन। अनि तर 58 सालपछि एकदमै एल्बम निकाल्ने लहर आएकोले अब त्यसैले गर्दाखेरि थोरै जस्तो देखिएको हो। र अब सधैँ रेगुलरली भनौँ न 2-3 महिना 2-4 महिनामा पनि एल्बम निकाल्ने अवस्था पनि छैन, त्यही निरन्तरता त हो नि।
हजुर, अब यहाँले भनिहाल्नुभयो आयल निगममा पनि यहाँले जागिर खानुभएको, अहिले त रिटायर भइसक्नुभयो होइन। तपाईँलाई हेर्दा त कुनै ठाउँमा कुनै यति लामो अवधि काम गरी रिटायर भइसकेको मान्छे हो र भनेर पत्याउन गाह्रो हुन्छ, किनभने रिटायर भनेपछि एकदम अब चाहिँ फ्री लाइफ, एउटा बुढेउलीले छोएपछि अब आराम गर भने जस्तो समय। तपाईँ भर्खर अल्कोहलिक लभको कुरा गर्दै हुनुहुन्छ होइन, कसरी मेन्टेन गर्नुभयो, के कस्तो रह्यो जागिरे जीवन, अहिलेको अब यो रिटायर पछिको लाइफ कसरी अगाडि बढिरहेछ?
म होइन, यो चाहिँ वास्तवमा यो आफूमै भर पर्ने कुरा रहेछ होइन। अब अफिसमा हुँदाखेरि चाहिँ म एकदम पेट्रोलियम पदार्थ सम्बन्धी कुरा भएकोले एकदम टेन्सन, जहिले पनि टेन्सनै प्रायः हुन्थ्यो क्या। सर्टेजको बेलामा टेन्सन, इन्डियन ओइलसँग एग्रिमेन्टमा चाहिँ टेन्सन, फेरि गभर्मेन्टले हेरेर हुन्थ्यो कुन किसिमको बुँदाहरू लिएर एग्रिमेन्ट गरे के गरे, यदि आदि इत्यादि।
तपाईँ आफू प्रवक्ता पनि भएर काम गर्नुभयो।
प्रवक्ता म त अब मार्केटिङ डाइरेक्टरै हो नि, त्यस कारणले त्यसले गर्दाखेरि अलि धेरै नै तनाव हुन्थ्यो त्यहाँ होइन।
हजुर
इन्डियन ओइलसँग अब जस्तो पाइपलाइनकै एग्रिमेन्ट गर्नु पऱ्यो भने 1.5-2 महिनादेखि हामीले त्यसको चाहिँ मन्त्रालयमा जाने, मन्त्रीसँग भेट्ने, सचिवसँग भेट्ने, यी सब कुराहरूले गर्दाखेरि मैले यसमा चाहिँ त्यति पुरा फुल्ली टाइम दिन पाएको थिएन। रिटायर भएपछि त म एकदम फ्री भएँ, एकदमै मन पनि चङ्गा भएर आयो। अनि त्यस कारणले अब मैले अरू मेरो रिटायर भएको साथीहरूलाई, सरहरूलाई हेर्दाखेरि अलिक कस्तो कस्तो देखेँ क्या, अलि ए ल भयो 7 बजी उठ्यो, 11 बजे 12 बजे खाना खायो होइन, हतार छैन भन्यो। तर त्यस्तो मलाई भएन, मलाई जहिले पनि हतारै भइरहेको छ। म बिहान उठ्छु 5 बजे, अब मर्निङ वाकमा जान्छु, अनि आएर फेरि यसो अलिअलि जिम सिम गर्छु होइन, अनि त्यस पछाडि रियाज गर्छु, अनि त्यस पछाडि म अब दिनभरि मेरो वास्तवमा कार्यक्रमै कार्यक्रम, ब्युटी कन्टेस्ट भन्यो, अब के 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 कार्यक्रम चलिरहेको हुन्छ क्या। अहिले त अब यो ब्युटी कन्टेस्ट पनि धेरै नै धेरै ब्युटी कन्टेस्टमा अलि नराम्रो भयो भनेर धेरै चाहिँ विकृति आयो भनेर अहिले एउटै बनाएको छ क्या। 10, 12, 15वटा लव कार्कीजीको अध्यक्षतामा 10-15वटा चाहिँ सङ्गठन मिलेर चाहिँ एउटै बनाएको छ, इभेन्ट म्यानेजमेन्ट अफ नेपाल बनाएका छन्।
हजुर।
र अब मलाई थाहा थिएन, त्यसमा पनि मलाई चाहिँ एडभाइजर भनेर राखेको छ एकमात्र होइन। अब नेपाल भारत मैत्री सङ्घ, नेपाल भारत विश्व मैत्री सङ्घ भन्ने छ, भर्खर हामीले गठन गऱ्यौँ, डमर नारायण यादवजी हुनुहुन्छ, त्यसमा चाहिँ मलाई भाइस प्रेसिडेन्ट राखेको छ होइन। भनेपछि अब यस्ता कुराहरूमा लागेर अलिअलि अलिक क्रिएटिभ हुनु पऱ्यो।
अब जस्तो तपाईँले गीतहरूको भिडियो पनि बनाइराख्नु भएको छ होइन, अब जस्तो युट्युबबाट अहिले पछिल्लो समय चाहिँ भिडियो रिलिज गर्ने अनि त्यसको रेस्पोन्सको आधारमा चाहिँ मेरो गीत कति सफल भयो असफल भयो भनेर एउटा मापदण्ड गर्ने, निर्धारण गर्ने जस्तो, त्यो चाहिँ कतिको विश्वसनीय हुन्छ जस्तो लाग्छ? किनभने त्यो माध्यम मात्र होइन कि तपाईँको गीत सुन्ने, अब गाडीमै सुन्ने पनि होलान्, रेडियोबाट सुन्ने होलान्, टेलिभिजनमा भिडियो हेर्ने दर्शकहरू पनि हुनुहुन्छ होइन। त्यो निर्धारण गर्ने मापदण्ड सही गलत अथवा यसले नै म एकदम ट्रेन्डिङमा गएँ सफल भएँ भन्ने जुन छ नि, त्यो आधारमा एउटा कलाकार सफल हुन्छ होला, के भन्नुहुन्छ?
यो पनि एकदमै सान्दर्भिकै प्रश्न हो, मलाई राम्रो खुसी लाग्यो, किनभने मान्छेले युट्युबमा भ्युवर्स धेरै देखेपछि हो करोड क्लबमा गयो भन्ने यस्तो कुराहरू अहिले आइरहेछ होइन, करोड क्लबमा गएपछि सफल भएँ भन्ने।
हजुर
तर त्यो चाहिँ फुल्ली चाहिँ ट्रु हो जस्तो लाग्दैन मलाई।
हजुर।
यसको चाहिँ साथीभाइहरूले, अरू अरू सुन्ने मान्छेहरूले होइन, अनि सबैले चाहिँ त्यसको कस्तो ऊ आउँछ, फिडब्याक आउँछ होइन, त्यो पनि एउटा ठुलो मापदण्ड हुन्छ जस्तो लाग्छ। र
कतिपटक हेर्नुहुन्छ जस्तो तपाईँले पनि युट्युबमा भिडियो रिलिज गर्नुभयो होइन, दिनमा कतिचोटि चाहिँ कति भएछ मेरो भ्युवर भनेर हेर्न मन लाग्छ होला नि, हेरौँ हेरौँ कति बढ्यो बढेन भनेर।
हेर्न मन चाहिँ लाग्छ, एकदम हेर्न मन चाहिँ लाग्छ है, कति बढ्यो के भयो भनेर बिहान उठेर यसो हेर्न मन लाग्छ, कहिले कुनै टाइम टाइममा हेर्न मन लाग्छ त्यो त, किनभने भ्युवर्स हुनुको मतलब धेरै मान्छेले हेरे भन्ने पनि प्रमाण हो होइन, त्यो पनि हो। त्यो चाहिँ सबैलाई हुने नै कुरा हो यसमा खास
अब के छ त भनौँ न, तपाईँले भन्नुभयो अहिले जस्तो रिटायर भएपछि पनि फुर्सदको टाइमलाई कसरी सदुपयोग गर्ने, कसरी एक्टिभ रहने भन्ने बिजी नै हुनुहुन्छ होइन?
हो।
तर पनि एउटा प्लानिङ त थियो होला नि, यसपछि चाहिँ म यस्तो काम गर्छु, मेरो यति वर्ष काम जागिर छ, त्यसपछि यस्तो काम गर्छु भन्ने प्लानिङ त्यो सङ्गीत क्षेत्रसँग जोडेर थियो कि अरू केही पनि सपनाहरू छन् त्यसलाई म पुरा गर्दै जान्छु भन्नुहुन्छ?
होइन, जोड्न त सङ्गीत क्षेत्रसँगै जोडिएको थियो होइन। मलाई लाग्थ्यो, मैले एउटा स्टुडियो खोल्ने विचार गरेको थिएँ होइन, यो रेकर्डिङको स्टुडियो खोल्ने विचार गरेको थिएँ।
हजुर,
अब अहिले फेरि कस्तो के भयो, बेला नै के के आयो है, अलिकति खै सबै साथीहरूलाई सोद्धाखेरि खोइ चलेको पनि छैन, खालि भाडा मात्रै तिर्नु छ भने जस्तो पनि सुने। त्यस पछाडि कुनै एउटा एनजिओ चाहिँ मा जोइन गरेर चलाउँ अथवा खोलौँ भन्ने लागेको थियो। तर यो अहिले मैले यो आफ्नो घरको व्यवहार अरू आदि इत्यादि र बाहिरको यो परिस्थिति अनुसार अहिले मैले एक वर्ष डेढ एक वर्ष चाहिँ अब अलिकति त्यसको ह्याङ पनि उतार्नु पऱ्यो भनेर अहिले ह्याङ मैले लगाएँ होइन। र अब गर्नुपर्छ हामीले, किनभने अझै म चाहिँ 5-7 वर्ष अझै पनि काम गर्न सक्छु भन्ने मलाई छ। अब हेरौँ, अब अहिलेको समयअनुसार के गर्न सकिन्छ, एउटा राम्रै अलि पोजिटिभै राम्रै किसिमको एउटा काम गरौँ भन्ने चाहिँ लागिरहेछ, सोच्दैछु, पार्टनर खोज्दैछु।
सोच्नै बाँकी छ त्यो चाहिँ।
हजुर।
आफूले जब तपाईँ सङ्गीत क्षेत्रमा लाग्नु पनि गाउने रहर थियो, त्यस बेला रेडियो नेपाल जानु पर्यो, स्वर परीक्षा पास गर्नु पर्यो, त्यो बेलाको ट्रेन्ड अर्कै थियो नि होइन?
हो।
अहिले चाहिँ एउटा आफूले एउटा कभरसँग गाएर सोसल मिडियाबाट प्रस्तुत भएर त्यसपछि पनि एकाएक चर्चित कलाकार बन्ने, उनीहरूकै बढी स्टेजदेखि लिएर कार्यक्रमहरूमा पनि सहभागिता रहने, कस्तो लाग्छ एउटा यो आफूले गरेको त्यति बेलाको मेहनत, सङ्घर्ष, समय परिवर्तन, समयअनुसार चल्नुपर्छ भन्नुहुन्छ कि कता कता अलिकति असन्तुष्टि पनि लाग्छ यो कुराले?
होइन, यसमा अब यहाँले भने जस्तै पहिलाको रेकर्ड गर्ने र अहिलेको रेकर्ड गराइमा धेरै नै आकाश जमिनकै पुरै फरक छ होइन। अब पहिला एउटा गीत रेकर्ड गर्न बिहानदेखि बेलुका 4 बजीसम्म रेडियो नेपालमा लाग्थ्यो। एउटाले बिगार्ने बित्तिकै फेरि सुरु गर, फेरि आफ्नो घाँटी बस्यो, फेरि एकछिन चिया खायो, यो गर्दाखेरि त्यो टाइम लाग्थ्यो होइन। अब अहिले चाहिँ यहाँले भने जस्तो हामीले जस्तो किसिमको पनि गर्न सक्छौँ होइन, स्केलहरू पनि त्यहीँबाट मिलाइदिने, सबै कुराहरू टेक्नोलोजी एकदम राम्रो आएको छ होइन। अब म्युजिकहरू पनि एकदम राम्रो राम्रो आयो, इन्स्ट्रुमेन्टहरू राम्रो राम्रो आयो भन्दाखेरि अब यसमा समय अनुसारै भन्छु म होइन, किनभने अब समय सन्दर्भकै कुरा गरिरहेको छौँ हामी भने अब समय अनुसारकै हिँड्नुपर्ने हुन्छ है।
हजुर।
त्यतिखेरको गीत पनि अब त्यही किसिमको त्यसमा चाहिँ गीत प्रधान क्या, लिरिक्स चाहिँ एकदम मिठो हुने त्यो प्रधान, त्यसलाई चाहिँ मान्छेले सुन्ने गरेको थियो भने अब अहिले म्युजिक आइसक्यो है। भनेपछि अलिकति चेन्ज त भएको छ, तर पनि यो अहिलेको विकास भन्ने कुरा यसैमा छ क्या, प्रगति त हुनु पऱ्यो। पहिलाको जस्तै सधैँभरि भइरहेको भने त प्रगति भएन। हामीले त अब इन्डिया, विदेश, अरू अरू युरोप, अमेरिकाहरूसँग पनि हामीले अब कम्पिटिसन गर्नु छ भने हामीले अब सङ्गीतको विकास त गर्नैपर्छ। र अहिले आएका भाइहरू पनि राम्रो, अहिले झन् कस्तो भयो भने अहिले त यो एकदम गीत गाउने गायक भनेपछि त अहिले विभिन्न किसिमको प्रोग्रामहरूले गर्दाखेरि पनि अहिले त डक्टर इन्जिनियर पढाउनुभन्दा अब छोरालाई गायक बनाउने चाहिँ बेला आए जस्तो मैले महसुस गरेको छु। र बल्ल यसको चाहिँ इज्जत प्रतिष्ठा बढ्यो।
भनेपछि पहिला पहिला चाहिँ अलिकति कलाकार बन्छु भनेपछि परिवारको समर्थन नभए पनि अहिले चाहिँ कलाकार बन्छु भन्दा परिवार खुसी हुने समय नै छ।
समय नै छ यो चाहिँ एउटा नेपाली सङ्गीतको लागि एउटा पोजिटिभ कुरा जस्तो लाग्छ मलाई।
सीताराम पोखरेलको लागि चाहिँ सङ्गीतले के अर्थ राख्छ त? के हो सङ्गीत तपाईँको जीवनमा?
अब मेरो जीवनमा त सङ्गीत हेर्नुहोस्, मनमा भएका भावनाहरूलाई व्यक्त गर्ने एउटा माध्यम हो होइन। र त्यो सङ्गीत गीत गाउँदाखेरि तपाईँलाई एकदमै कस्तो त्यो गाउन स्टुडियोमा गाउन्जेल त्यसलाई प्र्याक्टिस गरुन्जेल धेरै नै मजा आउँछ, हेर्नु रमाइलो हुन्छ, आत्मशान्ति हुन्छ भने त्यही गीतहरू पनि दर्शक महानुभावहरूले, श्रोताले, फ्यान्सले सबैले सुन्दाखेरि भनौँ न त्यसबाट दुःख परेको बेलामा सुन्ने गीतहरू पनि छन्, खुसी हुने बेलामा सुन्ने गीतहरू पनि छन्। यो सङ्गीतले मान्छेको मर्मलाई मार्छ जस्तो लाग्छ मलाई।
अब यस्तो हुन्छ नि, एउटा पहिचानको कुरा हुन्छ नि, म कलाकार हुँ अथवा यो गीत मेरो हो भनेर त्यो कहीँ कतै गरी त मेरो हो भन्नुपर्ने अवस्था हुन्छ कि हुँदैन?
हजुर।
जस्तो एउटा भनेको आवाजको पहिचान हो होइन, अर्को भनेको तपाईँलाई देख्ने बित्तिकै गायक सीताराम पोखरेल भनेर चिन्ने पहिचान हो।
एकदम,
त्यो चाहिँ तपाईँ भिडियोमा आफै पनि देखेको कारणले कतिको दर्शक श्रोताले हो सीताराम पोखरेल आउनुभयो भनेर याद गर्नुहुन्छ तपाईँलाई देख्नुभयो भने?
एकदम। यो चाहिँ के भने नि, यो म सर्वप्रथम त यो टेलिभिजन जुन आयो नि, म धेरै खुसी, जति टेलिभिजन आयो उति खुसी है। किनभने यहाँले भने जस्तो अब मैले सुरुमा त मान्छेले गीत सुन्थेँ होइन, सुन्दाखेरि सुनेर गीतमा मात्रै मग्न हुन्थ्यो भने अब यो गीत गाउने गायक कस्तो होला भन्ने एउटा सबैमा क्युरियोसिटी भएकोले मैले आफैले चाहिँ यसलाई आफै अभिनय गरेँ। एउटा दुइटा गरेपछि सबैले राम्रो छ भने होइन, ए राम्रो छ दाइ भन्न थालेँ। अनि त्यस पछाडि मैले गरेको अब यो यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तो प्लस पोइन्ट चाहिँ नि जहाँ गए पनि प्रायः वास्तवमा जहाँ गए पनि चिन्छन् मलाई होइन, सबैलाई चिन्ने नै भए चिन्छन् र अब बोल्न अप्ठ्यारो हुन्छ। अनि ए तपाईँ त यस्तो होइन उस्तो होइन भन्छन्, हो भन्यो। अनि यसले गर्दाखेरि धेरै फाइदा भएको छ। म भन्यो इन्डियन ओइलमा एग्रिमेन्ट गर्न जाँदा इन्डियामा है, नेपालमा त छँदैछ।
भिडियोलाई त्यो क्रेडिट जान्छ त्यसो भए।
मलाई सबभन्दा सुरुको मलाई बिना कारण भन्ने एल्बम निकाल्दा यहाँ न्यु रोडमा मैले मोटरसाइकल पार्किङ गर्दाखेरि लाग्थ्यो 5 रुपियाँ, 5 रुपियाँ दिन लाग्दाखेरि ए तपाईँ त गायक कलाकार नै पर्दैन भन्यो। अरे बा, मलाई त एकदमै त्यो 5 रुपियाँले मलाई 5 लाखको काम गर्यो, हेर कस्तो चिन्दो रहेछ जस्तो लाग्यो, खुसी लाग्यो। अनि इन्डियन ओइलमा पनि सबैजना हाम्रो डेलिगेसन जहाँ जहाँ जान्छौँ बेलुका मैले हिन्दी गीतहरू गाइदिन्थेँ, नेपाली गीत पनि गाउँथेँ, त्यसले मलाई अर्को अर्थ दिन्थ्यो एकदम। मलाई चाहिँ एकदम सबैले चिन्ने क्या त्यहाँ, त्यस्तो सङ्गीतले
भने सबै पुगेपछि त्यहाँ केही साङ्गीतिक माहौल बनिहाल्थ्यो, रमाइलो भइहाल्थ्यो।
बनिहाल्ने एकदम। अब गोवामा ल जहाँ लग्छ म त्यहाँ गीत गाइदिइहाल्थेँ, हिन्दी गीत पनि पुरै जान्दछु होइन। पहिला पहिला त स्टेजमा हिन्दी गीतै गाउँथेँ। त्यस कारणले गर्दाखेरि यस सङ्गीतले यसरी चाहिँ आइडेन्टिटी गरेको हुन्छ र अलिक पृथक अलिकति डिफरेन्स बनाइदिन्छ।
गीत सुन्ने कि हेर्ने त त्यसो भए? तपाईँलाई त हेरेरै दर्शकले धेरै चिन्नुभयो होइन, गीतहरू पनि तपाईँको सुन्नुभयो। गीतलाई चाहिँ कसरी व्याख्या गर्ने त? अहिले भिडियो नबनाई गीतै चर्चामा आउँदैन।
होइन, हो सुन्नुपर्ने हो नि त गीत त वास्तवमा रेडियोमा सुन्नुपर्ने हो, एफएमहरूमा सुन्नुपर्ने हो होइन। अब मान्छेले चाहिँ के भन्छ भने अब गाडीमा हिँड्दाखेरि चाहिँ अब मजबुरी हुन्छ होइन, सुन्छन्, नत्र भए प्रायः अहिले अब सबै हेर्ने नै ट्रेन्ड आयो। अब यो भनौँ न, अब तपाईँ हामीले बनाएको ट्रेन्ड होइन, अब अहिले सबैलाई त्यही चाहिएकै छ होइन। अब त्यही हो, त्यसलाई अब के गरी भन्ने
अब तपाईँले 5वटा गीत समावेश गरेर नयाँ एल्बम निकाल्नुहुन्छ होइन, नयाँ वर्ष सँगसँगै त्यो 5-6वटाको भिडियो बनाउनुहुन्छ त त्यसो भए अब?
होइन, बनाउँदिनँ म, बनाउँदिनँ। अब मेरो यो एल्बम सातौँ एल्बमको चाहिँ नि 5वटामा दुईवटा स्वार्थ तिम्रोको बन्यो, अब अल्कोहलिक लभ बन्यो, अब बनाउँदिनँ होला जहाँसम्म लाग्छ, किनभने बनाउनु पर्ने हुन्छ, बनाउँदाखेरि फेरि योभन्दा राम्रो बनाउनु पर्छ, यो अहिले रिस्क छ, म अहिले बनाउँदिनँ, म अब अर्को एल्बम निकाल्दाखेरि नयाँ गीत केही भयो भने बनाउँछु होला भन्ने मलाई अलि लागेको छ।
हजुर हजुर। भनेपछि अब भिडियो पुग्यो, गीत मात्रै लिएर आउँदै हुनुहुन्छ।
गीत
नयाँ एल्बमको नाम चाहिँ के हुन्छ त अब त्यसो भए?
अब हेर्नु, नयाँ एल्बमको नाम तपाईँले सुरुमै मलाई भन्नुभएको थियो है, मैले भर्खरै अब सोचेँ नयाँ गीतसँगै जोडेर अल्कोहलिक लभ भनेरै राख्नु पर्ला भन्ने मैले निधो नै गरेँ र हिमालय टेलिभिजनको समय सन्दर्भबाट म यही भन्दैछु,
गीत तपाईँ नयाँ गीतसँगै जोडेर लभ। एउटा यो कुराकानीमा पनि निस्किने भयो लभ भन्ने बित्तिकै के भन्दा अल्कोहलिक लभ भनेर।
अल्कोहलिक लभ, ल एकदम यो यही राख्ने भए।
हजुर, अब हामी अन्त्यमा छौँ होइन। प्रसङ्ग तपाईँको नयाँ गीतको नै थियो। धेरै दर्शक श्रोताले तपाईँको गीतबाट भिडियोबाट यहाँले चिनिराख्नु भएको छ, त्यस हिसाबले पनि अझै गायक सीताराम पोखरेलले के गर्छ भन्ने चुनौती तपाईँलाई पनि छ नि त, अपेक्षा दर्शकहरूको जति धेरै हुन्छ त्यति। जाँदा जाँदै अन्तिममा चाहिँ आफ्नै माया गरी दर्शक श्रोताहरूलाई केही भन्नु छ यहाँको?
अब जाँदा जाँदै त नेपाली गीत सङ्गीतलाई सबै माया गरिदिनुहोस् होइन, सबैको गीतहरू सुनिदिनुहोस् अनि फिडब्याक दिनुहोस्। अनि अब भनौँ न तपाईँहरूले सुन्नुभयो, हेरिदिनु भयो भने अनि हामीलाई चाहिँ प्रोत्साहन हुन्छ र अर्को नयाँ नयाँ एल्बम निकाल्न हामी सक्छौँ भन्न चाहन्छु। र हामी यो यसरी सङ्गीतमा लाग्नेहरूलाई तपाईँहरूले माया दिनुहोस् है। यो भन्दै अब सुषमाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो यस्तो महत्त्वपूर्ण कार्यक्रममा मलाई बोलाएर मेरो दुई शब्द यहाँले व्यक्त गर्ने अवसर दिनुभयो, यसको लागि हिमालय टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु।
र हजुरलाई पनि धेरै धेरै धन्यवाद यो समय यो साथको लागि।
र अल्कोहलिक लभ, अल्कोहलिक
र अल्कोहलिक लभ जुन छ त्यो लभ चाहिँ सबैतिर माया सबैतिर बढ्दै जाओस् होइन, हामी यही कामना गर्छौँ।
माया जाओस्। हजुर, एकदम एकदम धन्यवाद।
Thank you so much दाइ। दर्शकवृन्द, कार्यक्रम समय सन्दर्भमा आज हामीसँग गायक सीताराम पोखरेल हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ र उहाँको नयाँ भिडियो रिलिज भएको छ, अल्कोहलिक लभ भनेर गीत रिलिज गरिएको छ र उहाँको सातौँ एल्बम निकाल्ने तयारीमा हुनुहुन्छ। उहाँले जानकारी गराइसक्नुभयो, यही गीतको टाइटलबाट उहाँले नयाँ एल्बम अल्कोहलिक लभ पनि चाँडै लिएर आउनुहुनेछ। आजको लागि कार्यक्रम समय सन्दर्भ यति नै, बिदा पाउँ, नमस्ते।